छ्याज्यालो नमस्ते सबैजनामा, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। 2082 साल कार्तिकको आज 7 गते, आज तिहार अर्थात् भाइटिका। हुन त यसपालि हाम्रो टिका छैन, किन भन्दा हाम्रो परिवारमा दुःख परेको भएर मेरो दाईको छोरी स्वर्गीय त्रिसना गुरुङको नाममा यसपालि हामीले टिका लगाउने छैनौँ। त्यही पनि त्यही हो, हाम्रो परिवारहरू हामी बसेर खानपिन गर्ने बस्ने भन्ने कार्यक्रम छ। र अब हामीहरू हाम्रो घरमा छोटेपाटन घरमा जान लागेको। देश विदेशमा हुनुभएको सम्पूर्ण आफन्त इष्टमित्रहरूलाई ह्याप्पी तिहार भन्दै पनि यो मेमोरी तपाईँहरूसँग पनि सेयर गर्नेछु। हेल्थी रहनुहोला, सुखी रहनुहोला। बाबाले के खानुभयो त नि?
मैले रोटी खाँदैछु।
ए हो, ल ल, धेर त खानु
हो न, ल न,
राख्ने मात्रै हो क्या,
त भने।
धेरै खान्न कि।
राख्ने मात्रै हो क्या।
ल,
ल्याइदिन्छ नि त्यो फोटो। त्यो फुपूहरूले पानी ल्याएको थियो, फुपूहरूले त्यसलाई उहाँबाट
ल।
370 कति दिन्छ र अनि
दर्शिका गुरुङ, हजुरले के हो त नि, केही पनि नखानु भएको यस्तो? ए अलि खानुपर्छ, रोटी खानुहोस् बहिनी। ओ रिस
हजुर नआउने बेलामा यो त लुस खाइरहेको थिएँ।
ए म नआउँदै खाइसक्नु भएको थियो, अझै पनि खान पऱ्यो नि बहिनी। साकेत दादाले कस्तो मजाले खानु भएको छ, खानुपर्छ नि यतिको बेलामा त, होइन सन्जिला गुरुङ?
दर्शन
यस, हो नि त, दिदीको बहिनी भन्न सुहाउनु पऱ्यो नि त,
आउनु
हजुर नि,
हो नि त्यस्तो।
आउने
बाई साइज के, बाई साइज यस है त।
ए
तातो पानीको चेस।
ल
तातो पानी।
कसो बाख्रा एउटा ल्याउने बाबु आपत्ति रहेछ हो, त्यसो एउटा मुख दादाहरूलाई राखेर।
के
आम्ला
बिर्सेर बाबालाई।
के सस्यो?
यो बच्चाहरूलाई
मलाई त भयो, मलाई त भयो।
उही हुन्छ नि, नर्मली पहिल्यै गरम
ल, हाम्रो टिका चाहिँ लगाइएन यसपालि। अब हाम्रो चाहिँ नि अलिकति यसपालि अलिकति दुःख परेको
सँगै बसेर
बुद्धि दाईलाई मिस गर्दैछ, बुद्धि दाईले भेट्नलाई।
भएर त्यो भएर हामी खाजा खाने कार्यक्रम हुँदै रहेछ। पक्कै पनि।
ठुलो भाउजू बुद्धि दाई
उनीहरू अस्ट्रेलियाको टुर हुँदैछ उहाँ।
हजुर
उनीहरूको अस्ट्रेलिया टुर छ,
बुद्धि र नानी अस्ट्रेलियाको टुर,
हो नि त, टुर हान्दैछ
भेना चाहिँ होल्यान्डको टुर,
होल्यान्डको टुर, त्यही त।
नेदरल्यान्डको टुर।
नेदरल्यान्ड हो।
यस मिस गरेका छौँ हामीले,
हुन्छ छोटे
अहिलेको मामाहरू आमाको माइतीहरू यहाँ जुठो परेर टिका नलाउने भएर काइँला मामा घरतिर बस्ने कार्यक्रम छ भन्दैन है।
धेरैभन्दा धेरै मिस गरेका छौँ।
त्यसो भन्न मिल्छ हो नि त, हो बाबा, त्यो नै राम्रो हुन्छ नि होइन।
अहिलेको साल गते महिना भन्नुपर्छ क्या, कहिले हो?
बाबाको उहाँ नातिनी बितेर टिका लाउनु पाएन है।
हाम्रो छोरी त्रिसना तमस्यो अस्ति भदौको 17 गते बितेको भएर यो साल चाहिँ नि हामीले हाम्रो परिवारले चाहिँ टिका नलगाउने कार्यक्रम गऱ्यौँ।
अब सालमा यस्तो नहोस्।
भनौँ न दुःखमा भनौँ न, छोरीको नाममा दिदीको चाहिँ नि जेठाजु बितेको भएर गर्दाखेरि हामीले ल यो साल दसैँ तिहार लगाइएन।
मेरो चाहिँ जेठाजु
आमाको माइतीहरू
बहिनीहरू उतातिर मामाहरू चाहिँ नि आमाको माइतीहरू हाम्रो कान्छी हाजीले चाहिँ नि उता आज मामाको घरमा, काइँला मामाको घरमा लगाउने कार्यक्रम छ उनीहरूको।
बस्ने कार्यक्रम।
त्यो भएर हामी चाहिँ यहाँ घरमा बसेर खाने कार्यक्रम हुँदैछ। हजुर दाइ दर्शन, ह्याप्पी दसैँ ए तिहार,
बाबु
ए दर्शिका गुरुङ
ह्याप्पी दसैँ तिहार दिवाली सबै भनौँ अब के के भयो अब।
ल यो त सबै हुनुपर्छ है।
ल ल, हेलो छोरी, हेलो मिस्टर साइन,
छोरी साइन।
ह्याप्पी तिहार,
आयन रायन।
चिसो चिसो बियर, ह्याप्पी तिहार।
दिदीलाई हेर्नु पऱ्यो पहिला।
ए ह्याप्पी तिहार। ए भएन हजुर।
यी दिदीले बनाएको सेलरोटी
सेलरोटी आइए।
बुझ्दै।
ग्रुप फोटो खिच्नु एउटा। कुन धोको लाग्यो?
सञ्जीव सञ्जीव नमस्ते नमस्ते।
सबै चस्मा यिनीहरू त आई.
यता
ल बाबु नमस्ते। ए उता रहेछ
ल बाबु।
ल हामी त यो खानपिनको कार्यक्रम चलिरहेछ, हामी त्यस्तै त्यस्तै छ।
ए हाम्रो चाहिँ यस्तो
ल होइन ठिकै छ, ठिक छ, होइन यतै ल खिचिरहेको
यता यता एन्ट पर्छ उताबाट यता यता कसरी भएन के तिम्रो ओ my God नल्याउ
A photo पनि खिच्ने एकछिन है, रोक्ने फोटो खिच।
हेर्नु हुक्का तानेर
एउटा भेनाले तान्ने हो क्या, एउटा तपाईँले तान्ने।
म त के गरौँ, यिनीहरूको गिफ्ट होइन त के हो त, बच्चा पनि छ त, माउ बच्चा सबै छ।
होइन,
वाइन
यसलाई छेउछेउमा राख्ने, त्यो ग्लासलाई बिचमा राख्ने हो।
ओ my God, ए मेरो भाइ बढीहरूको गिफ्ट हो यो।
यसरी राख्ने, भरे बिचमा क्या
टोइलेट भाग्यो को?
पेट दुख्यो होला क्या,
कान्छी फुपू के बिचरा पेट दुखेर आएर रहेछ कि।
यसरी गर्ने यसरी। ल
आमा आमा म के यता
होइन ठिक छ,
के अरे
यिनीहरूको गिफ्ट के?
ठिक छ, ठिक छ।
यिनीहरूको गिफ्ट
हो त नि, ख्याल ख्याल गीत छ नि
कति राम्रो हो त नि।
अझ ख्याल ख्याल भनेको त थुप्रै पर्दो रहेछ।
ओ my God,
ख्याल ख्याल भनेको त थुप्रै पर्दो रहेछ।
कति राम्रो त नि गिफ्ट त, दामी रहेछ त।
यसमा हुक्कै खाना पनि मिल्ने खाले हो यो।
ए हो, हुक्का त तानिहाल्नु पर्ने भयो।
ल
ओहो ल, thank you for my brother and brothers and के भन्छ, ब्रदर्स एन्ड
यो त भाइहरू हो
के अरे
sister in law.
Sister in ल, सिस्टर इन ल।
Sister in law,
टिका छैन फेरि गिफ्ट नकिन भनेको यिनीहरू मानेन।
होइन होइन, यो त सानो उस मात्रै हो दिदी।
सानो होस्,
ए यो सम्झना मात्रै हो।
सम्झनु त सानो।
अनि
कति राम्रो गिफ्ट है।
ल
अरे
ल अस्ट्रेलियामा हुने ठुलो भाइ बुद्धि र नानीलाई,
ओके हस्।
ल एकछिन, म एक मिनटमा बुढो
माइला भाइ र बुहारी रन्जु र रामलाई, कान्छा भाइ र बुहारी दीपक र निशालाई very very thank you gift.
ल A okay ल ल दिदी।
ओ मेरो भाइ बुहारीहरूलाई धेरै धेरै धन्यवाद।
भयो।
ल धेरै धन्यवाद। ल अस्ट्रेलियामा इन्जोय गरिरहेको मेरो भाइ ठुलो भाइ र बुहारीलाई पनि धेरै धेरै धन्यवाद है। ल बुद्धि र नानीलाई पनि धेरै धन्यवाद।
अब।
राम रन्जुलाई, दीपक निशालाई ल एकदम धेरै धन्यवाद।
के अरे सघाउनु कस्तो हो?
एकदम नौलो रहेछ। अब नदिनु टिका छैन, नदियो गिफ्ट भनेको माने।
Thank you.
हो
ल ओके, जिगर जिगर ल दिदी, बहिनीलाई जिगर ल। ल bye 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 bye. ल आज दिनभरिको एकदम प्रोग्राम एकदम दामी भयो। हामी उहाँ तल छोडेपाटन घरमा बसेर एक दिनैभरि रमाइलो गरियो, खानपिन खाइयो। दिदी पनि आउनु भएको थियो, भाइको परिवार, आमा बाबा अनि हाम्रो परिवार सबै मिलेर मजाले खाना खाइयो, बसियो, गफसफ गरियो, साह्रै रमाइलो भयो। अनि भर्खरै घर आएको। अब फेरि उता चोकतिर फेरि पोखरा फेरि बबालै हुन्छ भैलो फेरि है, भैलो देउसी फेरि पोखरामा बबाल हुन्छ, रमाइलो हुन्छ। त्यो भएर अहिले चाहिँ यसो चोकतिर अब नाचगान हेर्नको लागि यसो परिवार मिलेर हामी जान लागेको। हेरौँ के कस्तो हुन्छ, भयो भने तपाईँलाई पनि अलिअलि झलक देखाउने कोसिस गर्नेछु है त।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो नृत्य पनि नाचिदिनु भयो र सहयोग पनि गरिदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब चाहिँ भने ढिलो नगरिकन यहाँहरूको माझमा विभिन्न प्रस्तुति राख्ने क्रममा।
Current hot and spicy noodles. Shivam, Asli OPC Cement since 2003.
शान्ति, गीत जस्तो जिन्दगी हुन्न के रे? साँचो हुने हो कि ख्यालख्यालको हुने हो?
अनि गीत लेख्नेले पनि जिन्दगी हेरेर लेख्छन् होला नि, होइन र बसन्त?
होला होला।
मन मिल्न पर्यो, ख्याल ख्यालको पनि साँच्ची हुन्छ क्या। ल सन्चै जाऊ है।
शान्ति, देख्यौ, सँगै यात्रा गरेर के गर्नु? दो बाटो आएपछि छुट्टिनु पर्छ के रे?
बाटो एउटै हुनलाई त पुग्ने ठाउँ नि एउटै हुनु पर्यो नि। पुग्ने ठाउँ अर्कै अर्कै भएपछि त बाटो नि अर्कै अर्कै त हुने भयो के रे। तिम्रो घर लैजाऊ न, अन्त पुग्ने ठाउँ नि एउटै, बाटो नि एउटै। लैजाऊ भन्दा लाने होइन, डर छेर्वा कामी।
जामभन्दा जाने होइन, उत्ताउली बाउनी।
साँच्ची हो?
साँच्चै त हो के रे?
आम आया म त।
आऊ। होइन मारे।
कस्तो कस्तो के भएको खोइ मलाई, माया के हो भन्देऊ न खोइ मलाई, साँझ पर्यो झमक। ओ मन परेको मायालु किन हो गमक। कस्तो कस्तो के भएको खोइ मलाई, माया के हो भन्देऊ न खोइ मलाई, साँझ पर्यो झमक। ओ मन परेको मायालु किन हो गमक। ओ मन परेको मायालु किन हो गमक।
माया आफै मनबाट रसाउँछ, त्यही रसले रुवाउँछ हँसाउँछ, जुन लायो झलक। भर नहुने मायासँग बसेको अलग। माया आफै मनबाट रसाउँछ, त्यही रसले रुवाउँछ हँसाउँछ, जुन लायो झलक। भर नहुने मायासँग बसेको अलग। भर नहुने मायासँग बसेको अलग।
गाडै बस्यो यानी माया,
साह्रै दिल बस्यो यानी माया,
ए खोली सलल यानी माया,
रूपै झलल यानी माया।
लाउन यो मन पग्लेरै पानी भर्खै बाटो छोड बगेरै जानी भो, साँझ पर्यो झमक। ओ मन परेको मायालु किन हो गमक। लाउन यो मन पग्लेरै पानी भर्खै बाटो छोड बगेरै जानी भो, साँझ पर्यो झमक। ओ मन परेको मायालु किन हो गमक। ओ मन परेको मायालु किन हो गमक।
हिउँ पग्लेको गण्डकी भन्नलाई, मन पग्लेको माया छ भन्नलाई, जुन लायो झलक। भर नहुने मायासँग
छ भन्छ, अनि हामीले माया लाउन किन हुन्न र? कि तिम्रो मुटु ढुङ्गाको खै? आमा नि कति साह्रो।